साथीहरू, रामको बहिनी पूजालाई घरबाट निकाल्दै पछाडि पूजा भने सरासर आफ्नो माइती घर अर्थात् रामको घरमा भने आइपुगेकी छिन्। तर रामको घरमा आएर पनि उनले सबै कुरा भने रामलाई अहिलेसम्म पनि बताएकी छैनन्। त्यस्तै पूजाको श्रीमान समीर पनि यति बेला पूजालाई लिन भनेर रामको घरमा भने आइसकेको छ। बहिनी ज्वाइँ आएको देखेर राम पनि एकदमै धेरै खुसी छन् र पूजालाई जसरी भए पनि म यो घरबाट 24 घन्टाभित्रमा यो घर आफै छोडेर जाने बनाउँछु भनेर यति बेला समीरले भने मनमा अठोट लिइसकेका छन्। आखिर समीरले अब के गर्लान् त, आउनुहोस् त्यसैको बारेमा भने विस्तृतमा हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, रामको बहिनी पूजालाई धेरै यातना दिएर त्यो घरबाट हार नलिकन आउन्जेलसम्म यो घरमा तँलाई बस्न नदिने भनेर त्यो घरबाट आमा र छोरा भएर निकालिदिएको कुरा त तपाईँहरूलाई पक्कै पनि थाहा छँदैछ। हो साथीहरू, पूजालाई त्यो घरबाट निकाल्दै पछाडि पूजा भने यति बेला सरासर आफ्नो रामदाईको घरमा भने आइपुगेकी छिन् र रामकोमा आएर पनि उनले सबै कुरा भने अहिलेसम्म पनि रामलाई भने बताएकी छैनन्, किनकि उनले राम र रामको परिवारलाई दुःख दिन भने चाहिरहेकी छैनन्। मैले यो सबै कुरा सुनाएँ भने राम बित्थामा तनावमा लिन्छ र अब मेरो घर त जस्तो भए पनि परिगयो, जसरी भए पनि म दुःख भए पनि त्यो घरले मलाई मारेरै फ्यालेछन् भने पनि म मर्नको लागि तयार छु, तर यो कुरा भने म कुनै पनि हालतमा आफ्नो रामदाई भाउजू त्यस्तै ठुलो बुवालाई सुनाउँदिनँ भनेर पूजाले भने मनमा अठोट लिइसकेकी छिन्। तर राम यति बेला भने पूजाको घरबार राम्रो भयो भनेर एकदमै धेरै खुसी बनिरहेका छन्। तर वास्तविक कुरा भने रामले अहिलेसम्म पनि बुझेका छैनन् कि अब रामले बुझ्लान् त यो सबै कुरा। साथीहरू, रामले पूजाको घरबार बिग्रिएको कुरा सबै रामले बुझ्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा राम लेखेर यस भिडियोलाई एक लाइक पनि गर्नुहोला है त। त्यस्तै साथीहरू, यता रमेशको फुपू पनि यति बेला भने रमेशको घरमा भने आइपुगेकी छिन्। अब रमेशको बिहे गरेर मात्रै रमेशको फुपू भने जाने कुरा भने यति बेला उनले गरिरहेकी छिन् र रमेशलाई बिहे गर्नको लागि दबाब पनि दिइरहेकी छिन् र केटी भेट्यो भने रमेशले बिहे गर्छु पनि भनिसकेका छन्। त्यस्तै साथीहरू, उता रामले विदेश जाने सबै तयारीहरू गरिरहेका छन्। कमला र मुनाले जति भने पनि रामले भने टेरेका छैनन् र राम विदेश जाने नै भनेर मनमा अठोट भन्ने उनले लिइसकेका छन् र कुनै पनि हालतमा म विदेश जान्छु भन्ने कुरा रामले यति बेला गरिरहेका छन्। त्यही समयमा यति बेला पूजा पनि रामकै घरमा भने आइपुगेकी छिन् र रामले पूजाको शरीरैभरि डामै डाम देखेर सोद्धाखेरि पनि पूजाले यति बेला सबै कुरा भने रामलाई ढाँटिरहेकी छिन्। त्यस्तै पूजालाई लिन भनेर पूजाको श्रीमान समीर पनि आइपुगिसकेका छन् यति बेला रामको घरमा र रातिको समयमा रामको घर पछाडि गएर गाँजा खाइरहेका थिए समीर। त्यही समयमा भने कमलाले कताबाट गाँजाको गन्ध आयो भनेर घर पछाडि हेर्न जाँदै थिइन्। त्यही समयमा भने पूजा गएर हतार हतार समीरलाई भने तानेर ल्याएर भित्र राख्न भने सफल भएकी थिइन् पूजाले। तर मलाई लाग्छ पक्कै पनि रामले गाँजा खाने व्यक्ति अरू कोही पनि होइन, पूजाकै श्रीमान अर्थात् मेरो ज्वाइँ समीर हो भन्ने कुरा भने शङ्का भने गरिसकेका छन्, किनकि त्योभन्दा अगाडि त्यो गाउँमा भने कसैले पनि गाँजा खाँदैनन्। त्यो कुरा त रामलाई राम्रोसँगले प्रष्टसँगले थाहा छँदैछ। त्यही समीर अर्थात् आफ्नो ज्वाइँ आएकै दिन गाँजा कसैले घर पछाडि गएर खानु भन्नु नै समीरले गाँजा खानु हो भन्ने कुरा भने रामले पक्कै पनि बुझिसकेका छन्। साथीहरू, रामले जति सक्दो चाँडो पूजाको घरबार बिग्रिएको छ र पूजाको श्रीमान समीरले गाँजा खान्छ भन्ने कुरा चाल पाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।